आदरणीय दर्शकहरू, हामीहरू यति बेला चितवन जिल्लाको सौराहामा छौँ र सौराहामा यो घोडाबाट तान्ने जागा घाटीमा छौँ। यो सौराहाको रमणीय स्थलमा यहाँनिर हामी यात्रा गर्दैछौँ र अगाडिपट्टि दुईजना भलाकुसारी गर्दै हुनुहुन्छ। हामी पनि सुनौँ उहाँहरूले कस्तो कुरा गर्नुहुन्छ, यो स्थानीय भाषाको बारेमा उहाँहरूले कुरा गर्दै हुनुहुन्छ।
यसलाई खुवाउने के चना खुवाउने? घाँस पनि खुवाउने? कोराल पनि खान्छ?
कोराल पनि खान्छ।
ए, भुसा भन्छ। मिलाएर खुवाउनु। तपाईँ कतिजना परिवार पाल्नु भएको छ?
यसै।
यसरी पाल्नु भएको छ। छोराछोरी पढ्छन् स्कुलमा? कति कतिमा पढ्छ?
मेरो त
आफ्नो काम गर्छ?
झुल्किसकेपछि
भनेपछि तपाईँ खेतीबारी पनि होला नि त?
खेतीपाती।
5 कट्ठा भए 5 कट्ठा धान पानी गर्दै अनि खाना
अब मान्छे कसै कसै
ए
अनि अब त्यस्तो अब हाम्रो साथीहरू कसै छ नि, चिया खाने, बाबुलाई ल चिया बना भन्ने, चिया खाने होइन। अब एक जाने के अरे चिया नै खाने होइन र।
हो
दोकानमा बसी बसी चिया नै खाने हल्का होइन र।
हो हो।
आरो छैन, तिन टाइम पुरै दबाएर भात खाने, भातै बुझ्नु नि।
ए
अब आरू मकै भुटेर खानु त खाँदा छैन, त्यो खाउँ न होइन, अलिअलि खाउँ न छैन, त्यो भातै भात भए भातै खाइदियो।
होइन ए त्यसो भएर पुगेन नि त होइन।
हजुर, अब 5-6 जना परिवार छ तपाईँको, अब जाडो बेलुका दिउँसो भातै।
त्यो हाम्रो पाहाडमा चाहिँ तपाईँ कोदो थाहा छैन होला होइन?
हजुर हजुर
यो आजभोलि जो चिसोमा कोदो कोदोदेखि कोदोको ढिँडो खान्छ होइन, अनि हामी मकै पटेर नै खान्छ, मकै पटेर पनि खान्छ जाडोमा।
हजुर हजुर। अब कसले भने जस्तो मान्छे त पेट भर्छ
अब गहुँ आउँछ, गहुँ पनि भुटेर खान्छ, रोटी पकाएर खान्छ, के गर्छ होइन।
हजुर,
तपाईँहरू चाहिँ भात मात्रै खान्छ, रोटी खाँदैन।
भातै मात्रै। अब धेरै जसो यो यस्तो यस्तो छ नि, मकैको ढेँडो होइन, गहुँको ढेँडो कहिले काहीँ खानु मन लाग्यो भने अनि मकै पकाएर पानी मारेर बसिन्छ रहेछ होइन र। अब यही पऱ्यो भने जस्तो यहाँ म मात्रै अलिकति सरलाई होइन र। अब तलतिर गइसकेपछि के हो त्यो होइन र, त्यो चाहिँ गर्नु पर्यो।
खाद्य हो। अनि आयो भने के उसले हाल्छ खाँदा भयो भने
त्यस्तो छ र अब जाँड गर्ने तिन ठाउँमै भगाउने
अब त्यो बथान आयो भने हामीले आफै लाग्नुपर्छ।
बथान त आउँदैन त्यो ठाउँमा तपाईँको रोलान्दो गुरुङ त्यो बच्चाहरू छ नि, सबै छ नि, सानो ठुलो छ नि, सबै त्यस्तो बच्चा जङ्गियाको बच्चा
अँ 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 अरे त्यही हो। ए अनि त्यसो हुँदाखेरि
तपाईँको आउँछ लगभग 4-5 3 दिन 4 दिन
बस्छ है,
3 दिन 4 दिन मजाले त्यो
सहवास गरेर बस्छ।
मजाले त्यसलाई चाहिँ के भन्छ पुगाएर अनि अर्को ठाउँमा जाने।
अँ अँ
त्यसलाई त खाने जान्छ, त्यही जाडो मात्रै हो।
ए गर्मीमा आउँदैन।
जाडोमा गर्मीमा तपाईँको हल्का गर्मी लागिसकेपछि अनि बिस्तारै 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 कहिले आउने कहिले जाने कहिले आउने जानुहुन्छ।
अँ अँ
तर त्यति पुरा चाहिँ गर्ने त्यो खाना कि।
ए
अनि त्यो चाहिँ जङ्गल सूर्यतिर जाने त्यो सूर्यतिर जाने, पहाडमा त्यो केराहरू खाने, बाँसहरू खाने होइन,
ए त्यो जान्छ। ए ए
अब गर्मी भएपछि
गऱ्यो भने
जाडोमा
कसै कसै होटल है।
गैँडा चोकमा आइपुग्यो होइन त, हात्ती चोक,
हात्ती चोकमा आइपुग्यो। पार्क सफारी यतातिर होइन, पार्क सफारी।
यो सौराहाको मुख्य बजार।
सौराहाको मुख्य बजार।
र हाम्रो अगाडि हुनुहुन्छ नानीराम तिवारीजी।
हेलो हेलो सर, हेलो नमस्ते।
र यहाँले यतिन्जेल गरेको भलाकुसारी हामीहरूले सुन्दै थियौँ, रेकर्डेड छ।
हो, रेकर्डेड छ, ल धन्यवाद छ सर।
र यहाँहरू दुवैजनाले यहाँ विभिन्न यहाँका यो स्थानीय भाषा, स्थानीय परिकारहरू, विभिन्न कुराहरूको बारेमा यहाँ कुराहरू गर्दै हुनुहुन्थ्यो।
हाम्रो चौधरी दाई र म
हिरो दाइसँग, हिरो भाइसँग
त्यो हामीले हेर्ने प्रयास हिरो भाइसँग। अनि हिरो भाइ र हिरो भाइको चाहिँ सवारी साधन के अरे, यसको नाम चाहिँ, नाम के राख्नु हजुर?
टाँगा टाँगा चाँदनी, घोडा चाँदनी।
चन्दनी, चाँदनी घोडासँग। र यो महिला हो, चाँदनीसँग चाहिँ हामी फिमेल।
फिमेल। अनि तपाईँहरू त एकछिन तपाईँको धेरै कुरा खानेकुरा हुन्छ नि, भक्का खानेकुरा हुन्छ, पोल्दो खानेकुरा, पोल्दो,
यो तपाईँको
अनि भोगी खानेकुरा हुन्छ, रोटी, चामलको रोटी के एकदम मिठो हुन्छ।
घुमी रोटी पानी चामल
र यो सौराहाको बजार यहाँ मर्मत सडक निर्माण गर्दै मर्मत गर्दै गरेको देखिन्छ। यो शनिबारको दिन
त्यसलाई के भन्छ थोरै खान्छ त्यो, मलाई सबैभन्दा मन पर्ने चाहिँ भोगी,
घुमी पनि खान्छ।
स्वास्थ्यवर्धक खानेकुरा है त्यो भोगी।
तपाईँको पिक्चर घुमी होइन, हाम्रो यहाँ माछाहरू त्यस्तो त्यस्तो पाइन्छ। ठाउँ ठाउँमा चाहिँ नभए सबै अब विकास
हो हो, अहिले बढाएको छ नि बाटो भर्खर
हजुर, हल्का बढेछ। यसमा चाहिँ अहिले हालसालमा अलिक
हो
यो भयो हाम्रो गैँडा चोक छ।
ए
हामी यति बेला गैँडा चोकमा आइपुगेका छौँ। यहाँ क्रिसमस ट्री राखिएको छ र गैँडा र गैँडाको छावा यहाँ देख्न सकिन्छ यहाँबाट।
फोटो खिच्ने हो सर यहाँ?
त्यसै गरी हामी सिधै अगाडि बढ्दैछौँ।
अगाडि फेरि यहीँबाट फर्किन्छ नि हामी
अनि हामी सिधै यहाँबाट चाहिँ
ड्याम साइड जाँदैछ।
हजुर,
ड्याम साइड जाँदैछौँ।
पार्क सफारी चाहिँ कता? ए हामी ड्याम साइड।
यहाँको वर्षा लागि
हाम्रो गन्तव्य अहिलेको लागि ड्याम साइड हो र ड्याम साइड
तल आउँछ।
यहीँनिर देखिन्छ। र बाहिर यो पार्क सफा यो जङ्गल सफारीको लागि लाग्ने गाडीहरू पनि यहाँनिर देख्न सकिन्छ। टाँगाहरू चलिरहेका छन् बाटामा लुकुर लुकुर। त्यसै गरी
सर तपाईँलाई कस्तो अनुभव भइरहेछ?
मलाई एकदम रमाइलो अनुभव भइरहेको छ।
तपाईँ यो पहिलोचोटि चढ्दै हुनुहुन्छ कि टाँगा के छ?
टाँगा मेरो जिन्दगीको पहिलो हो यो।
पहिलो हो।
योभन्दा अगाडि चाहिँ मैले टाँगाको सुनेको थिएँ, नेपालगञ्जमा टाँगा चढ्ने भन्थे, तर म चाहिँ चढेको थिइनँ।
अँ अँ अँ
आज मौकाले भन्सार एजेन्टको हाम्रो यो राष्ट्रिय महाधिवेशनको लागि चाहिँ आएको समयमा र सौराहामा चाहिँ आएर टाँगा चढ्न पाइयो।
अँ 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 अँ
यो अत्यन्तै रमाइलो भइरहेको छ, देख्न पाइयो। बिस्तारै टाँगामाथि चढेर एकदम रमाइलो भइरहेको छ।
अँ भइरहेको छ।
त्यस्तो जीव सफा
यो
अँ अँ अँ
जङ्गलमा
माहौल जोडिएकोमा भन्सार एजेन्ट राष्ट्रिय महासङ्घलाई चाहिँ धन्यवाद पनि दिन चाहन्छु।
अँ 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 यो अवसर दिँदा दिएकोमा होइन त?
र हाम्रो साथी नानीराम तिवारीजी जसले यो कार्यक्रमको व्यवस्थापन गर्नुभयो,
हजुर सर, हजुर हजुर हजुर। अँ
बिस्तारै बिस्तारै बिस्तारै
उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
अँ
र हामीहरू अगाडि यसै गरी हेर्दै जाँदैछौँ।
बिस्तारै बिस्तारै
अँ
यो ड्याम साइट हो र हामी यहाँ केही बेर रोकिएर ड्याम साइटको अवलोकन गरी यहाँबाट हामी अगाडि बढ्छौँ। बिस्तारै बिस्तारै हामीहरू यहाँनिर रोकिँदैछौँ, रोकिने अवस्थामा छौँ।
घुमेर आउँ।
र यहाँबाट चाहिँ हामी तल जाँदैछौँ।
फोटो सोटो लिनु राष्ट्र
यो तल झर्दै गरेको र यो भागबाट यताबाट देख्न सकिन्छ हामी आएको चाहिँ। ल हामी अब यसै गरी नमस्ते नमस्ते। अब हामी यहाँ चौधरी दाई हुनुहुन्छ, हाम्रो पाइलट।
हाम्रो चौधरी दाई